आज हामी एकदमै हाम्रो सबैभन्दा ठुलो पर्वमा उपस्थित भएका छौँ। यस पर्वलाई हामीले एउटा नयाँ नेतृत्व पनि चयन गर्नेछौँ। नयाँ ऊर्जा लिएर यहाँहरू आउनुभएको छ। यही ऊर्जालाई अनवरत रूपमा, अविच्छिन्न रूपमा हाम्रो विधान सम्मत तरिकाले 4 वर्षसम्म लैजानु हुने छ भन्ने मैले आशा पनि लिएको छु। यहाँ स्थानीय तहमा भएका
महिला महिला सबै त हुनु शिक्षा दीक्षा सकियो,
थायी, अस्थायी, करार समायोजन भएर आएका र निजामतीबाट आएका विभिन्न किसिमका क्याटेगोरीका साथीहरूको
उर्मिला बोल्नेको लिस्टमा थिएन होला, थियो थिएन।
उपस्थिति रहेको छ। हामीले विभिन्न सेक्टरमा काम गरिरहँदा हामीलाई पर्ने कठिनाइहरू यहाँ भनिरहनु पर्ने आवश्यकता छैन।
छँदै छैन के नबोल्ने भनेको अहिले बोल्ने छैन नभनिकन उसले बसिरहेको कुरा पनि रहेन।
तथापि यहाँ निजामती शब्द पनि राख्न नपाएर एउटा कर्मचारीको कोड नम्बर एउटा चाहिँ नि पनि राख्न नपाएर बस्ने कर्मचारी र
चुप लाग्यो भने सुन्नु पनि चासो दाइ बोलिरहनु अनावश्यक
लामो समयदेखि निजामतीमा रहेर बसेका कर्मचारी बीचमा भएका खण्डहर
हेर्नु तपाईँ चुप लाग्नुहोस्, म बोलिरहेको छु, चुप लाग्नु ठुलो हुँदैन कि कोही
आवासले गर्दा कतै हाम्रो सङ्गठनलाई पनि ठेस पुग्छ कि भन्ने मैले महसुस गरेको छु। त्यसैले यसलाई समायोजन गर्ने हिसाबले यहाँ भएका हाम्रा अतिथि आदरणीय उपसभापतिज्यूले एक किसिमको सङ्घीय निजामती ऐन आउँदैछ, एउटा ड्राफ्ट भएर गएको अवस्था छ, त्यहाँ अलिकति ध्यान दिनुपर्ने मैले देखेको छु।
हारेको छ त्यो मेहनत बोल्ने काम फेरि फेरि लाग्छ 400
यदि कानुनमै स्पष्ट रूपमा आइदिएन भने हामीहरू बिचमा विवाद पक्कै आउँछ।
कुनै भन्छ
त्यसैले कानुनमा लेख्ने बेलाको कुरा गर्दै गर्दा प्रत्येक प्रदेशमा व्यापक रूपमा लबिङ गरेको अवस्था छ।
के होइन तपाईँलाई भनौँ आइपुगे बेला पर हामीलाई पनि आऊ भने कृषिको कुरा गर्न आउँछ, फेरि जाऊ भन्न पनि भएन।
यहाँ ट्रेड युनियन राख्न हुँदैन भन्ने कर्मचारीहरू ब्युरोक्रेसीको सिनियर लेभलका नेताहरूलाई हाम्रा नेताहरूले संरक्षण गर्नुहुन्छ र तल्लो तहका कर्मचारीहरूले न्याय पाउँदैनन्।
नमान
यो कुराको अन्त्य हुनुपर्छ। मेरो आदरणीय दाइ अघि निजामती कर्मचारी युनियनका अध्यक्ष उठेर गइसक्नु भएको छ।
तपाईँलाई पनि उसले बोलेको कुरो नमान
एक किसिमको ब्युरोक्रेसी, जसले ब्युरोक्रेसी भित्रै तल्लो तहका कर्मचारीको लागि, स्थानीय तह कर्मचारीको लागि शोषण र अन्याय गरिरहेको छ।
बोलेको हुन्छ,
जसको हातबाट ट्रेड युनियन अधिकार लेखिनु पर्थ्यो, प्रदेशमा बसेका हाम्रा प्रदेश अध्यादेश बनाउने ठाउँमा पाएका अधिकारलाई समुदाय गर्दै गर्दा ट्रेड युनियन अधिकारलाई काटेर पठाइदिएको थियो, यही बागमती प्रदेशको कुरा गर्दै गर्दा।
अरू खालको बोल अहिले एकदम
अनि अस्थायी करारका सम्बन्धमा 20औं वर्ष लगानी गरेर स्थानीय तहमा काम गर्दै गरेका साथीहरूलाई
भने नि मैले अरू कुरो गरेँ
थाहै गर्ने एउटा अन्तिम बिन्दु देऊ भनेर हामीले धेरै लबिङ गर्दै गर्दा पनि उहाँहरूले राख्नलाई कन्जुस्याइ गरेर आज एउटा सानो आन्तरिक शब्द थपिएको छ।
उसले पनि बोल्ने भनेको
त्यसमा पनि हाम्रा स्थानीय तह केन्द्रीय समिति अथवा प्रदेश समितिको सचिव हाम्रो गोपालजीले धेरै ठुलो भूमिका गरेर यहाँ चाहिँ लेखाउन सफल हुनुभएको छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो आन्तरिक शब्द यति निष्कृष्ट तरिकाले लेखौँ कि नलेखौँ जसरी लेखेको छ, भोलि त्यसमा धेरै साथीहरू खेल्दैछन्।
पोखराको सहमति पनि
के हामी ठुलो ठाउँमा सचिव उपसचिव बनाउने ठाउँमा चाहिँ पार्टीको नाम भजाएर पद लिने अनि हाम्रै काम गर्नको लागि चाहिँ हामीले सधैँभरि उहाँहरूसँगै लड्नुपर्ने हो भने यो विविधको अन्त्य पार्टीले गर्ने कि नगर्ने, मेरो प्रश्न छ यहाँहरूलाई।
यादै गर्दैन। बस्नु भइरहेछ
मैले लामो समय लिन चाहेन। म आयोजक पनि हो र यहाँको अतिथि पनि हो। म नेपाल ट्रेड युनियन काङ्ग्रेसको उपमहासचिवको हैसियतले बोलाउँ कि एउटा स्थानीय तह कर्मचारी युनियनको हैसियतले बोलाउँ, मलाई कन्फ्युज भएको छ।
त्यसलाई राख्ने
म नेपाल ट्रेड युनियन काङ्ग्रेसको सम्पूर्ण अभिभावक अध्यक्षज्यू अथवा कोषाध्यक्षज्यूलाई सुम्पिँदै अरू स्थानीय तहमा भएका गतिविधिलाई म अलिकति कोट्याउन चाहन्छु। आदरणीय मित्रहरू, आज हामी अधिवेशनको सङ्घारमा जाँदै गर्दा सजिलो छ यहाँ एउटा चाहिँ नि सहमतिमा बनाऊ जाउँ, तर त्यो सहमतिले कसैको मनमा ठोस पुग्दछ भने लोकतान्त्रिक पद्धतिलाई पनि अपनाउन पर्छ भनेर म यहाँ राख्न चाहन्छु।
होइन होइन
अन्तमा म धेरै लामो समय लिन चाहन गइरहेको छैन। नेपाल ट्रेड युनियन काङ्ग्रेसले फिलअप गरेको एउटा फर्म छ, त्यो फर्म भरेर हरेक जिल्लाको ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षसँग यदि तपाईँहरू समन्वयमा रहनु भएन भने
पुष्करजीले छोटै
नपर्न र नपराउन हुन पनि म आग्रह गर्दै सम्पूर्ण साथीहरूलाई स्थानीय तह कर्मचारी युनियनमा एकबद्ध भई यसलाई युनियनमा व्यापक रूपमा सङ्गठन विस्तारको लागि पनि म आह्वान गर्दै यसका लागि हामीलाई धेरै सहयोग गर्नुभएका नेपाल स्वास्थ्य कर्मी सङ्घका अध्यक्ष रामजी घिमिरेलाई म विशेष विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
शिवजीलाई भाषण।
हस्त धन्यवाद। जय।